अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीको निकै खतरनाक कदम। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा अस्वीकार। दोस्रो पटक पनि भएन नागरिकता विधेयक प्रमाणीकरण। प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका गठबन्धन दलका शीर्ष नेताहरू भए हेरेको हेरै। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु संविधानको उल्लङ्घन भएको उपेन्द्र यादवको भनाई। संविधानको परिकल्पनाभन्दा बाहिर राष्ट्रपति गएको माओवादी केन्द्रको निष्कर्ष। राष्ट्रपतिबाट संविधानको प्रणाली नै खतरामा पार्ने काम भएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको जिकिर। राष्ट्रपतिको निर्णय राष्ट्रहित अनुकूल भएको कमल थापाको टिप्पणी। बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक बस्दै राष्ट्रपतिको कदमबारे छलफल हुने। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानवादको हुर्मत लिएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। राष्ट्रपतिका कदमबारे हामी कुनै पनि टिप्पणी नगर्ने नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको भनाई। राष्ट्रपतिले चोलेन्द्र शमशेरसँग तुलना गर्न लायक काम गर्नुभयो, तत्काल राजीनामा दिनुपर्ने पूर्व न्यायाधीश बलराम केसीको आग्रह। डेङ्गुलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सरकार प्रयासरत भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। डेङ्गु महामारी घोषणा गर्ने सरकारको तीव्र तयारी। नेकपा एमाले भित्र उम्मेदवारी चयन, जित्ने ठाउँमा मारामार, हार्ने ठाउँमा भने टिकट भयो फालाफाल। मेरो चुनाव खर्च नै 2 लाख थिएन, 5.5 लाख रुपियाँ जरिमाना लुट भएको हर्क साम्पाङको भनाई। ठूला पार्टीहरूले स्वास्थ्य युवाहरूलाई बेचेर देश चलाउँछन्, अध्यक्ष राजेन्द्र लिङ्गदेलको गम्भीर आरोप। देशभित्रका नागरिकलाई अनागरिक बनाउने अत्याचार राष्ट्रपतिबाट भएको लोसपा नेता झाको भनाई। अवैध संरचना 35 दिनभित्र हटाउन ललितपुर महानगरपालिकाको पनि आग्रह। र चोलेन्द्र शमशेर जबराको सुरक्षा खोसेर कार्कीलाई दिएपछि नेपाली सेनाको निकै कडा असन्तुष्टि। लोकतन्त्रको डुङ्गालाई सबैले मौका मिल्न साथ पुवाल पारेको डाक्टर बाबुराम भट्टराईको भनाई। अन्ततः भएन नागरिकता विधेयक प्रमाणीकरण, राष्ट्रपतिद्वारा संविधानको उल्लङ्घन भएको खुलासा। राष्ट्रपतिद्वारा नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार। अब के हुन्छ त यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि सत्तारूढ दल गठबन्धन यति बेला साशङ्कित बनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकी छन्। मंगलबार मध्यरात 12 बजेसम्मको समयसीमा रहेको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रमाणीकरण गर्न अस्वीकार गरेकी हुन्। सांसदको दुवै सदनबाट पहिलो पटक पास भएको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले 29 साउनमा 15 बुँदे सन्देशसहित फिर्ता पठाएकी थिइन्। उनले नागरिकता विधेयकमा आफ्नो राय प्रस्तुत गरेर फिर्ता पठाएकी थिइन्। फिर्ता आएको विधेयक पुनः सांसदको दुवै सदनबाट जस्ताको तस्तै पास भएपछि राष्ट्रपति निकै आक्रोशित बनेकी थिइन्। सभामुख अग्निप्रसाद सापकोटाले गत 20 भदौमा पुनः नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पेश गरेको थियो, तर मंगलबार 12 बजे भित्रको समयसीमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि संविधानको कतिपयले हुर्मत लिएको आरोप समेत उनलाई लगाएका छन्। यसका बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न पेसा व्यवसायी विधेयक सम्बन्धमा छलफल गरेकी थिइन्। उनले नेपाली सेना, कानुन व्यवसायी र सांसदमा रहेका सबै दलका शीर्ष नेताहरूसँग नागरिकता विधेयक सम्बन्धमा संवाद गरेकी थिइन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेरै नागरिकता विधेयक प्रमाणीकरण गर्न आग्रह गरेका थिए। गठबन्धनका शीर्ष नेताहरूले पनि प्रमाणीकरण गर्न राष्ट्रपति कार्यालयलाई दबाव बढाएको थियो।
दर्शकबिन आउनुहोस्, यसैबीच अर्को समाचारतर्फ लागौँ। राष्ट्रपतिका कदमबारे हामी कुनै टिप्पणी गर्दैनौँ भन्दै नेकपा एमाले यस्तो जानकारी दिएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नागरिकता विधेयकको बारेमा राष्ट्रपतिको कदमबारे आफूहरूले कुनै टिप्पणी नगर्ने बताएका छन्। संसदको दुवै सदनबाट दोस्रो पटक पारित भई प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार अस्वीकार गरिदिएकी हुन्। संवैधानिक प्रावधान अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि सत्तारूढ दल गठबन्धन दलहरूले विरोध गरिरहेका छन्। तर नेकपा एमाले भने यसबारे खासै प्रतिक्रिया दिएको छैन। उपमहासचिव रिमाललाई राष्ट्रपतिका कदमबारे प्रतिक्रिया लिँदा उनले यसको बारेमा कुनै टिप्पणी नगरेको बताएका हुन्। राष्ट्रपतिका काम कदमबारे हामी कुनै टिप्पणी गर्दैनौँ, कुनै पनि संस्थाको गरिमा ख्याल गर्नुपर्छ उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता भने नेकपा माओवादी केन्द्रले राष्ट्रपतिको नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको परिकल्पना भन्दा बाहिरको काम भएको बताएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले राष्ट्रपतिको कदमबारे प्रतिक्रिया दिँदै उनले भने संविधानको परिकल्पना भन्दा बाहिरको काम भएको छ। उनले संवैधानिक व्यवस्था अनुसार हेर्दा संविधानको अन्तर्वस्तुमा भिन्नता हुने भएर गरेको, तर भिन्न विधि र प्रक्रियाका हिसाबले संसदबाट पठाएको विधेयक रोक्ने अधिकार राष्ट्रपतिलाई नभएको उनले बताएका छन्। उनले भने पुनर्विचारका लागि पठाउने कुरा आफ्नो ठाउँमा छ। विधि अनुसार दुवै सदनले फेरि पठाएपछि राष्ट्रपतिले रोक्ने कुरा संविधान अनुकूल नदेखिएको बताएका छन्। अबको प्रक्रिया के हुन्छ त भन्ने प्रश्नमा महासचिव गुरुङले त्यसबारे सरकारले सोच्ने बताएका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगर्नु संविधानको ठाडो उल्लङ्घन भएको बताएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दुई दुई पटक पारित भएर राष्ट्रपति भण्डारी समक्ष प्रस्तुत गर्दा पनि प्रमाणीकरण नहुनु संविधानको उल्लङ्घन तथा र संसदीय लोकतान्त्रिक प्रणालीको मर्ममाथि प्रहार भएको उनले प्रतिक्रिया दिएका छन्। राष्ट्रपतिको निर्णयलाई लिएर सत्तारूढ दल गठबन्धनमा विरोधमा उत्रिएका छन्। यसै विषयमा थप छलफल गर्न सत्तारूढ दल गठबन्धनको बैठक बस्ने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने नेता कमल थापाले राष्ट्रपतिको कदमलाई स्वागत गरेका छन्। दर्शकबिन नागरिकता विधेयकमा राष्ट्रपतिको भूमिकालाई लिएर नेपालका राजनीतिक दल र नेताहरू दुई ध्रुवमा बाँडिएका छन्। केही नेताहरू राष्ट्रपतिको विरोधमा उत्रिएका छन् भने केही नेताहरू समर्थनमा खुलेका छन्। यसै क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रपतिको कदम राष्ट्रहित अनुकूल रहेको बताएका छन्। संविधान अनुकूल संशोधन नगरिएको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णय स्वाभाविक रहेको उनको दावी रहेको छ। सामाजिक सञ्जाल मार्फत थापाले भनेका छन्, प्रादेशिक पहिचान सहितको नागरिकता, महिलाहरूको लैङ्गिक हकको कार्यान्वयन, वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा संविधान अनुकूल संशोधन नगरिएको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णय स्वीकार र स्वाभाविक छ। राष्ट्रपतिको निर्णय राष्ट्रहित अनुकूल छ, राष्ट्रहित राष्ट्र विरुद्ध छैन। संविधान संरक्षणको जिम्मेवारी निर्वाह गर्नुभएको उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला पार्टीले स्वास्थ्य युवाहरूलाई विदेशमा बेचेर देश चलाइरहेको आरोप लगाएका छन्। सर्लाहीको हरिवनमा भएको वृहत पार्टी प्रवेश तथा आमसभा कार्यक्रमलाई सम्बोधन गर्दै अहिले रोजगारीको नाममा स्वस्थ युवाहरूलाई विदेशमा बेचेर देश चलाइरहेको ठूला नेताहरूले उनले आरोप लगाएका छन्। उनले आफूलाई ठूलो पार्टी भन्नेहरूले गरिब जनताको छोराछोरीले दुःखले कमाएको पठाएको रेमिट्यान्सको पैसाले मोज मस्ती गरिरहेको पनि बताएका छन्। स्वास्थ्य युवालाई रोजगारीको नाममा विदेश जान बाध्य बनाएर अहिले देशलाई रोगी र वृद्धहरूको आश्रम बनाएको समेत आरोप उनले लगाएका छन्। ठूला पार्टीका नेताहरूले गर्दा देशमा बेरोजगारी, भ्रष्टाचार र व्यथिति बढेको उनले आरोप लगाउँदै सर्लाहीबाट जितेर गएका मन्त्री र उच्च ओहदामा पुग्दा पनि सर्लाहीको विकासको नाममा सिंहको नभाँचेको भन्दै उनले आगामी मङ्सिरमा आफूलाई जिताउन समेत आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूसहित प्रतिनिधि सभाको प्रत्यक्षतर्फ सिट बाँडफाँडका लागि गठित कार्यदलले बैठक आज पनि बस्ने भएको छ। आजको बैठकमा सिट बाँडफाँडका विषयमा मात्र छलफल नभई राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा पनि पछिल्लो कदमबारे छलफल हुने र नयाँ रणनीति बनाउने सम्भावना रहेको बुझिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजीनामा दिन बाध्य बनाउने र दर्शक महानुभावहरू बाध्य बनाउने र उनीलाई राजीनामा दिन लगाउने समेत खेल हुन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता चोलेन्द्र शमशेर जबराको सुरक्षा खोसेर कार्कीलाई दिएको भन्दै सेनाले निकै आलोचना गरेको छ। नेपाली सेनाको तर्फबाट प्रधान न्यायाधीशका लागि गएका सुरक्षाकर्मीलाई पनि सरकारले सैनिक मुख्यालयलाई जानकारी नै नदिई कार्कीकोमा ट्रान्सफर गरेपछि यति बेला सेना भड्किएको छ। पदीय हैसियतमा उपलब्ध गराएको सुरक्षा जानकारी बिनै एक ठाउँबाट अर्को ठाउँमा पुर्याइएको भन्दै सैनिक मुख्यालयले असन्तुष्टि जनाएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सुरक्षा खोसेर सरकारले कायम मुक्याम प्रधान न्यायाधीश दीपकुमार कार्कीलाई दिएपछि नेपाली सेना भड्किन थालेको बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रको डुङ्गालाई मौका मिल्न साथ सबैले पुहाल पारेको भन्दै आक्रोश पोखेका छन्। मङ्गलबार राति राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि डाक्टर बाबुराम भट्टराईले यस्तो प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, इतिहासमा ढिलो प्राप्त लोकतन्त्रको डुङ्गालाई सबैले मौका मिल्न साथ पहाल पार्नु चिन्ताजनक भएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरेका हुन्।